पोखरामा काङ्ग्रेस एमाले गरेको बर्मलुट अपिल त्रिपाठीद्वारा सार्वजनिक। सार्वजनिक जग्गामा टहरा बनाएर भाडा उठाउँछन् एमाले काङ्ग्रेसका दल निकट ट्रेड युनियन। काठमाडौँ महानगरले भत्कायो बल्खुमा 5 तले भवन। सुकुम्बासी हुँ भन्दै 5 तले भवन बनाउन कहाँबाट पैसा आयो भन्दै सामाजिक सञ्जालमा सोधियो प्रश्न। सरकारी जग्गामा करोडौं लगानी गर्दा नागरिकलाई शास्ति, पुरानो राज्य संस्थाको अकर्मण्यताले तनावमा छन् सुकुम्बासीहरू। दाङमा खोलामाथि नै पक्की भवन बनाएर सुकुम्बासीले मच्चाए बर्मलुट, तत्काल खाली गर्न प्रशासनको निर्देशन। खोलामाथि नै पिल्लर बनाएर भवन बनाउँदा समेत उपमहानगरपालिकाले के हेरेको भन्दै स्थानीयले सोधे प्रश्न। बालेन नेतृत्वको सरकारले पठाएको अध्यादेश स्वीकृत गर्नै पर्ने बाध्यतामा राष्ट्रपति रामचन्द्र पौडेल, 7 अध्यादेशमध्ये 3 पास, 4 बारे थप अनुसन्धान गर्दै। सुकुम्बासीलाई भोट ब्याङ्क बनाउने एमाले काङ्ग्रेस र माओवादीलाई लक्षित गर्दै सन्तोष देउजाको कडा व्यङ्ग्य। सन्तोष देउजा भन्छन्, हिजो भोट ब्याङ्क बनायौ, आज घर भत्कँदा कहाँ छौ? गृह मन्त्रालयमा सुदन गुरुङलाई नै फर्काउने बारे रवि लामिछाने र बालेन शाहबीच छलफल। अनुसन्धानबाट निर्दोष साबित भए सुदनलाई नै गृहमन्त्री बनाउने सहमति। अन्तत सहकारी पीडितले रकम फिर्ता पाउने बाटो खुल्यो। अब सरकारी पैसा नै प्रयोग गरेर सहकारी पीडितलाई रकम फिर्ता गर्ने र सहकारी ठगबाट असुल उपर गर्ने सरकारको तयारी। सुकुम्बासी बस्तीमा डोजर चल्दा असली सुकुम्बासी उत्साहित, हुकुमबासी चिन्तामा। असली सुकुम्बासी भन्छन्, राज्यले उचित स्थान दिन्छ भन्नेमा ढुक्क छौँ। महेश बस्नेतले श्रीमतीलाई खटाएर ज्यान मार्ने प्रयास गरेको भन्दै शोभा पाठकद्वारा महेश बस्नेत विरुद्ध प्रहरीमा उजुरी दर्ता। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, पछिल्लो समय बालेन नेतृत्वको सरकारले भ्रष्ट तस्कर माफिया विरुद्ध सफाई अभियान चलाइराख्दा पोखराबाट गण्डकी छड्केका सञ्चालक अपिल त्रिपाठीले पनि बालेनको कदमलाई साथ दिएका छन्। विगत लामो समयदेखि पोखरामा सार्वजनिक जग्गा कब्जा गरेर घर टहरा बनाई भाडा खान पल्केका एमाले काङ्ग्रेस र प्रचण्डका कार्यकर्तालाई सार्वजनिक गर्दै अपिलले बालेनको कदमलाई साथ दिएका हुन्। हिजो गण्डकी छड्केमा प्रसारित भिडियो अनुसार एमाले काङ्ग्रेस र प्रचण्ड निकटका कार्यकर्ताले ट्रेड युनियनको नाममा पोखराको पृथ्वी चोकमा घर टहरा बनाएर व्यापारीलाई भाडामा लगाउँदै अकुत सम्पत्ति आर्जन गर्दै आएको भिडियो सार्वजनिक भएको थियो। यस विषयमा अपिल त्रिपाठीले ट्रेड युनियनका कर्मचारीहरूको सातो समेत खाएका थिए। यो सुन्नुहोस्।
तपाईँले दिएको भाडा कहाँ जान्छ? सरकारलाई जान्छ?
जाँदैन।
यो जग्गा कसको हो के हो भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
कसको भनिदिनुहोस् त।
सरकारको हो।
कति तिर्नुहुन्छ?
2-10 हजारको 20,000।
तपाईँले कसको जग्गामा संरचना बनाएर भाडा उठाउँदै हुनुहुन्छ?
मैले त हिजोको समयमा त यो ट्रेड युनियन महासङ्घकै जग्गा भनेर बसेको हो।
पार्टीले तत्कालीन माओवादीले त्यो बेलामा यत्रो बिल्डिङ बनाइदियो पृथ्वी चोकमा सरकारी जग्गामा।
अब बनायो।
हडपेरै बसेको हो र सरकारी जग्गामा भाडा उठाएर खाएकै हो।
सरकारको नीति छ, त्यसमा सर्छ स्वीकारेर यसलाई खाली गर्ने योजना छ।
हामी खाली मात्र गर्ने कि अहिलेसम्म लिएको भाडा फिर्ता पनि गर्ने?
त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। श्रीमती अम्बिका बस्नेतलाई परिचालन गर्दै शोभामाथि ज्यान मार्ने उद्देश्यका साथ आक्रमण गरेको भन्दै शोभा पाठकले महेश बस्नेत विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएकी हुन्। यस अगाडि पनि बलात्कार तथा भ्रूण हत्याको कसुरमा महेश बस्नेत विरुद्ध किटानी जाहेरी दिएकी शोभा पाठकले पुनः महेश बस्नेत विरुद्ध ज्यान मार्ने कसुरमा किटानी जाहेरी दिएकी हुन्। यता प्रधानमन्त्री बालेन शाहको कडा एक्सनपछि काठमाडौँका विभिन्न ठाउँमा सार्वजनिक जग्गा कब्जा गरेर बसेका अतिक्रमणकारीहरूलाई हटाउने कार्य धमाधम सुरु भएको छ। हिजो काठमाडौँको बल्खु लगायतका क्षेत्रमा महानगरपालिका, नेपाल प्रहरी र सडक विभागद्वारा धमाधम अतिक्रमण गरी बनाइएका घर टहरा हटाइएको थियो। सो समयमा सुकुम्बासीको नाममा हुकुमबासीले कसरी सार्वजनिक जग्गा कब्जा गरेका छन् भन्ने दृष्टान्त पनि देखिएको थियो। यो सुन्नुहोस्, सो क्षेत्रका सुकुम्बासी यस्तो भन्छन्।
1000 रुपियाँ पैसा दिने।
भनेपछि यहाँको मान्छेहरूलाई 1000 रुपियाँ पैसा दिन्थ्यो अनि लान्थ्यो।
अनि मासु भात खुवाउने, 1000 रुपियाँ दिने।
अनि एमाले काङ्ग्रेसको के अरे आन्दोलनमा जाने ठाउँ यहीँबाट हो मान्छेहरू।
यहीँबाट यो सुकुम्बासी जति उठाउने।
यो कसरी सुकुम्बासी? ल यो पुल थर्के थर्के है थर्के है त्यो घर सुकुम्बासी घर भत्काउने त गाह्रो हुन्छ? हुँदैन नि। यो उहाँहरू सुकुम्बासी कोही पनि हुनुहुन्न यहाँ।
त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्री परिषदले पठाएको 7वटा अध्यादेशमध्ये 3वटा अध्यादेश स्वीकृत गरेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पास गरेका हुन्। त्यस्तै अन्य अध्यादेशको बारेमा राष्ट्रपति रामचन्द्र पौडेल छलफलमा रहेका छन्।
यता पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः पदमा फर्काउने बारे तीव्र छलफल भएको बताइएको छ। देश र जनताको पक्षमा काम गर्दा गर्दै बिचौलियाहरूले जालसाजीपूर्वक मिडिया ट्रायल गरी गृहमन्त्रीबाट हटाउन बाध्य पारेको भन्दै सुदन गुरुङलाई पुनः गृहमन्त्रीमा फर्काउन आन्दोलन समेत भएको छ। गृह मन्त्रालयमा सुदन गुरुङ आए लगत्तै थुप्रै सुधारका कार्यहरू भएको तर आफू फस्ने डरले बिचौलिया तथा व्यापारीहरूले मिडिया ट्रायल गर्दै सुदन गुरुङको बदनाम गराएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आवाज उठाउनुका साथसाथै सडकमा समेत सुदन गुरुङको पक्षमा आन्दोलन भएको छ। यसलाई नै मध्यनजर गर्दै रवि र बालेन लगातार छलफलमा छन्। साथै गृहमन्त्री सुदन गुरुङ निर्दोष देखिएको खण्डमा पुनः गृह मन्त्रालयमा फर्काउने बारे रवि र बालेन दुवै सकारात्मक देखिएका छन्। यस्तै यसअगाडि सुकुम्बासीलाई भोट ब्याङ्क बनाएका एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाले सुकुम्बासी बस्ती भत्किँदा आवाज उठाउन नसकेको भन्दै सर्वत्र आलोचना भएको छ। चर्चित पत्रकार सन्तोष देउजाले पुराना राजनीतिक दलप्रति इङ्गित गर्दै हिजो भोट ब्याङ्क बनाउनेहरू आज किन आवाज उठाउन सकेनन् भन्दै प्रश्न तेर्साएका छन्। सुकुम्बासीलाई लालपूर्जा दिने बहानामा आन्दोलनमा प्रयोग गर्नेदेखि भोट हाल्नसम्म प्रयोग गरेको तर वास्तविक सुकुम्बासीलाई अनदेखा गरेको भन्दै ओली, प्रचण्ड र नेपाली काङ्ग्रेसको आलोचना भएको छ। विशेष गरी काठमाडौँमा हुने हरेक जसो आन्दोलनमा सुकुम्बासी बस्तीका मानिसलाई प्रति व्यक्ति 1000देखि 500 दिएर आन्दोलनमा लैजाने गरेको तथ्य यसअघि नै सार्वजनिक हुँदा सन्तोष देउजाले दिएको सो अभिव्यक्तिपछि थप प्रश्न तेर्सिएको छ। त्यस्तै सुकुम्बासीको नाममा काठमाडौँमा मात्र नभएर नेपाल अधिराज्यभरि सार्वजनिक जग्गा कब्जा भएको समाचारहरू आइरहँदा दाङमा अनौठो दृश्य देखिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा देखिएको यो दृश्य निकै टिटलाग्दो छ। बगिरहेको खोलामाथि नै पिलर उठाएर घर बनाउँदै सुकुम्बासीको नाममा हुकुमबासीहरूले बर्मलुट मचाएका छन्। पैसा हुनेहरूले सार्वजनिक जग्गा र खोला मिचेर घर टहरा ठडाउने र त्यो भाडामा लगाई अकुत सम्पत्ति आर्जन गर्ने गरेका छन्। यसलाई नै मध्यनजर गर्दै बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासीको नाममा हुकुमबासीहरूले कब्जा गर्दै आएको सार्वजनिक जग्गा खाली गर्ने अभियान चलाएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले भेट्न अस्वीकार गरेपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको छ। वैशाख अन्तिम साता नेपाल आउने तयारी गरेका विक्रम मिश्रीलाई बालेनले भेट्न अनिच्छा गरेकै कारण भ्रमण स्थगित भएको हो। बालेन शाहलाई भारत भ्रमणको निम्तो दिन आधिकारिक पत्र लिएर नेपाल आउने तयारीमा रहेका विक्रम मिश्रीलाई बालेनले भेट्न अनिच्छा जाहेर गरेपछि भ्रमण स्थगित भएको भारतीय स्रोतले बताएको छ। विशेष गरी बालेन शाहले एक वर्ष कुनै पनि देशको भ्रमण नगर्ने अडान लिएका छन्। एक वर्षमा देशमा केही सुधारका कार्यहरू गरेर मात्र विदेश भ्रमण गर्ने नीति बालेनले लिएका कारण पनि भारतीय विदेश सचिवसँग बालेनले भेट्न अस्वीकार गरेका हुन्। विशेष गरी बालेन शाहले भारत र चीनलाई नै पहिलो प्राथमिकतामा राख्दै आफ्नो भ्रमण गर्ने बताएका छन्। छिमेकी फर्स्टको नीति लिएका बालेन शाहले सबैभन्दा पहिला भारत र चाइनाबाट नै आफ्नो भ्रमणको सुरुवात गर्ने बताएका छन्। देशमा लगानीको वातावरण सिर्जना गरेर विदेशी लगानी भित्राउने उद्देश्यका लागि मात्र विदेश भ्रमण गर्ने बालेनले तयारी गरेका छन्।